Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्गता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा नयाँ संविधान प्रारम्भ भएको छ। जनताका लागि जनताका प्रतिनिधिले लेखेको संविधान नेपालको संवैधानिक इतिहासमा सबैभन्दा प्रगतिशील छ, भलै यसका कैयौं कमजोरी किन नहुन्। तर यो संविधानमा आफूहरूको माग नसमेटिएको भन्दै मधेस केन्द्रित दलहरू आन्दोलनमा छन्। छिमेकी भारत तराईको आन्दोलनलाई आधार बनाउँदै काठमाडौँलाई दबाब दिँदैछ। होइन, मैले भनेको तिमीले मानेनौ, यसकारण तिम्रो संविधान गलत छ। ऋषिमनले नेपालको संविधान लेखन प्रक्रियालाई समर्थन गर्छु भन्ने भारतीय प्रधानमन्त्रीको नेपाल डक्ट्रिन फेल भएको हो या मोदीको डबल स्ट्यान्डर्ड हो? भारतले संविधान घोषणा भए लगत्तै चर्को असन्तुष्टि जनाएको छ। संविधान घोषणालाई बाँकी विश्वले स्वागत गर्दा भारतले नेपालमा नाकाबन्दीसम्म लगाउने गैर कूटनीतिक दबाव बढाएको छ। नेपालका नेताहरूले भारतले भनेको यसपाला मानेनन्, त्यसैले भारत भाउन्नियो। तराई मधेसको हिंसामा कतै न कतै संलग्न भारत त्यही न्युमा नेपालमाथि दबाव बढाउँदै गर्दा अब संविधान कार्यान्वयनको पाटो गम्भीर बनेको छ। यस्तो अवस्थामा भारतीय दबावका बीच संविधान कसरी सक्रिय होला? के नेपालका राजनीतिक दलहरू स्वतन्त्र निर्णय गरेर समस्याको समाधान निकाल्न सक्लान्? यो यक्ष प्रश्नको जवाफ खोज्दैछौँ आजको बिग न्युजमा। नेपालको आन्तरिक मामिलाका विषयमा छिमेकी मित्र राष्ट्र भारतले 24 घण्टाको बीचमा दुई पटक सनसनीपूर्ण वक्तव्यबाजी गरेपछि नेपालमा त्यसको कडा प्रतिवाद र विरोध सुरु भएको छ। आफूले भनेअनुसार नभएको भन्दै, आफ्नो आदेशानुसार संविधान नलेखिएको भन्दै भारतले के नेपालमा जे पनि गर्न पाउने हो? नेपालमा भारतीय धम्कीको विरोध स्वाभाविक छ। त्यसै पनि भारतको विषयमा नेपाल अत्यन्त संवेदनशील छ। नेपालीको यो संवेदनशीलतालाई नबुझी भारतले आफ्ना आदेश पालकहरू यसपाला कमजोर भए भन्दैमा नाकाबन्दीको शैलीमा कृत्य गर्न थालेपछि सामाजिक सञ्जालहरूमा समेत भारतको विरोधमा उर्लिएको छ।
संविधानमा मधेस केन्द्रित दललाई नसमेटिएको आक्रोशको रूपमा भारतले दिनदिनै धम्कीपूर्ण वक्तव्यहरू सार्वजनिक गर्न थालेको छ। तराईमा फैलिएको हिंसात्मक आन्दोलनलाई छद्म भेषमा मलजल गरेको भारतले त्यही आन्दोलनलाई आधार बनाउँदै नेपालको सार्वभौम सत्तामाथि कूटनीतिक हस्तक्षेप गरेको छ र भारतले अब खुला रूपमै नेपालमाथि 2045 सालकै जस्तै आर्थिक नाकाबन्दीको रिहर्सल गर्न थालेको छ। आफूलाई लोकतन्त्रको हिमायती भन्दै संसारलाई पाठ पढाउने भारतले अर्को सार्वभौम मुलुकमा बनेको संविधानलाई स्वीकार गर्न नसक्नु, बरु त्यसैलाई अस्वीकार गर्दै आर्थिक नाकाबन्दीको धम्की दिनु यसैको उदाहरण हो। नेपालको राजनीति बिल्कुल नेपालको आन्तरिक मामिला हो। छिमेकी भएको नाताले भारतले यसमा चासो राख्न सक्छ। आफ्नो सीमा क्षेत्रमा भइरहेको अशान्तिले कतै आफ्नो देशभित्र समस्या पार्ने त होइन भन्ने सम्मको चासो र चिन्ता स्वाभाविक छ। त्यसो त भारतीय सुरक्षा संवेदनशीलतालाई नेपालले सदा स्वीकार गरेकै छ, भारतको सुरक्षा चासोको रूपमा रहेको आतंकवाद र नक्कली भारतीय रुपैयाँको कारोबारको विषयमा नेपालले भारतलाई सधैँ समर्थन गर्दै आएको छ। तर भारतलाई त यतिले पुगेन। यसपाला भारतले आफ्ना इमान्दार आदेश पालकहरू संविधान लेखनमा पाउन सकेन। भारतीय निर्देशनानुसारको संविधान पनि लेखिएन। त्यसैले भारत दिल्लीबाट नेपालमा गैर कूटनीतिक धम्की सम्प्रेषण गरिरहेको छ र आफ्ना दूतहरू पठाएर नेपाली नेताको घर घरमा पुग्दै धम्कीयुक्त सन्देश दिइरहेको छ। के नेपालको मामिलामा भारतले निर्देशन दिन पाउँछ? अह, पाउँदै पाउँदैन। झन्डै 90% अनुमोदन गरेको नेपालको संविधानमा हिमाल, पहाड र तराईका विषयलाई समेट्न प्रयास गरिएको छ र यो संविधान नेपालको संवैधानिक इतिहासमा सबैभन्दा प्रगतिशील पनि छ। अझ भनौँ, भारतको भन्दा कैयौँ गुणा प्रगतिशील छ। भारतको संविधान सभाबाट संविधान जारी हुँदा 65% मात्र मत मिलेको थियो। यसपाला नेपालको संविधान 90%ले अनुमोदन भएको छ। सायद मोदी डक्ट्रिनको नजरमा यो असह्य भएकै हुनुपर्छ, होइन भने भारतले किन संविधानलाई स्वीकार गर्न सकेन? वार्ता र संवादबाट देशभित्रको समस्या सन्ट्याउन नेपालले प्रयत्न गरिरहँदा किन भारतले उक्साउने काम मात्र गर्यो, प्रश्न गम्भीर छ। एकाएक विशेष दूत पठाएर हस्तक्षेप गर्न खोजेको भारतको प्रयास असफल भएपछि भारतले सीमाबाट भित्रिने सवारी साधन र माल सामान रोक्ने चेतावनी दिएर भारतले नेपाललाई कस्तो मित्र बनाउन खोज्दैछ? त्यसो त भारतको चासो संविधानमा होइन, कोशी, गण्डकी र कर्णाली बेसिनको पानीमा हो भन्नेहरू पनि छन्। धमिलो पानीमा माछा मार्न र मौकामा चौका हान्न सिपालु भारतको पछिल्लो नेपाल कूटनीतिलाई नेपाली नेताहरूले वास्ता गरेनन्। यसबाट रन्थनिएको भारतले नेपाललाई दबावमा राख्न एकपछि अर्को हरकत गरिरहेको छ। कूटनीतिक मामिलाका जानकारहरू भारतले जारी गरेको पछिल्लो वक्तव्य अशोभनीय र अतिशयोक्तिपूर्ण भएको बताउँछन्।
हामी स्वाभिमान हुनुपर्छ, रहनुपर्छ र स्वाभिमानमा दखल भयो भने त्यतिखेर मान्छे जुर्म बनाउँछ र त्यो रूपलाई यसलाई चाहिँ यो अहमपनामा लिनु हुँदैन। र आज राष्ट्रिय स्वाभिमान जुन अघि मैले पनि बताएँ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, हामी पनि स्वतन्त्र देशको नागरिक। उहाँहरू इन्डिपेन्डेन्टली आफ्नो निर्णय गर्न चाहनुहुन्छ, हामी पनि आफ्नो निर्णय इन्डिपेन्डेन्टली गर्न चाहन्छौँ। हामी उहाँहरूकोमा हस्तक्षेप गरेका छौँ। काश्मीरको बारेमा नेपालले बोलेको छ, मिजोरम, नागाल्यान्ड र आसामको मुभमेन्टको बारेमा नेपालले बोलेको छ। इभन दार्जिलिङ जहाँ चाहिँ 100% जस्तो जनसङ्ख्या नेपालीहरूको छ, दार्जिलिङको गोर्खाल्यान्ड मुभमेन्ट हुँदाखेरि के नेपालले बोलेको छ भने आज के त्यो के भारतीय मूलको मान्छे हो? हाम्रो तराईका आदिवासीहरू हुन् उनीहरू, हाम्रो नेपाली हो। नेपालीको कुनै ग्रिभान्स छ भने नेपाल सरकारसँग राख्नुपर्छ, अन्यतिर पनि त्यहाँ गइराखेका छन्। यसले त चितुवा कराउनु र बाख्रा हराउनुको सम्बन्ध देखाइरहेछ। आजकै रिपोर्टिङहरू हेर्दाखेरि पनि के अहिले लिपुलेखको केसलाई पनि, कालापानी र लिपुलेखको केसलाई पनि चाहिँ जोड्ने यो के मोलतोल गर्ने विषय हो?
नेपालको लोकतान्त्रिक विधिबाट प्रक्रियाका हिसाबले पनि लोकतान्त्रिक, संविधान पनि लोकतान्त्रिक बनाउने कुरामा भारतको विमति होइन, भारतीय नेतृत्वको विमति होइन। जो लोकतान्त्रिक विधि र पद्धतिलाई अपनाएर आएको मुलुक छ उसले त्यसो गर्न सक्दैन भन्ने र गर्नु हुँदैन भन्ने पहिलो। दोस्रो, नेपाल र भारत सम्बन्ध यति गाढा र बहुआयामिक छ जसलाई वास्तवमा त्यो राज्यका तहबाट दुईटा राज्यका निकायका बीचको असन्तुष्टिका आधारमा त्यसले दिने परिणामको मात्रै कुरा हुँदैन। यो दुईटा मुलुकका जनताका बीचमा अत्यन्त नजिकको सम्बन्ध रहेको स्थितिले गर्दाखेरि यसलाई कुनै पनि बहानामा कुनै पनि गतिविधि चाल्दाखेरि त्यो जनसमुदायलाई पर्ने असरका बारेमा दुवै पक्ष संवेदनशील हुनुपर्छ।
भारतले कूटनीतिको मर्यादा नाघेर गरेको पछिल्लो हरकतले उसको लोकतन्त्रवादी चरित्रलाई समेत उदाङ्गो पारेको छ। भारतलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चेतावनी दिँदै कूटनीतिज्ञहरू भन्छन्, नेपालले कश्मीर, दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनका विषयमा कहिले बोलेको छैन। अरूको आन्तरिक मामलाबारे बोल्नु भारतका लागि अशोभनीय भएको उनीहरूको टिप्पणी छ। भारतले देखाएको यो गैर कूटनीतिक टिप्पणी र व्यवहारलाई नेपालले कुशल कूटनीतिको माध्यमबाट समाधान गर्नुपर्छ। नेपालको आन्तरिक राष्ट्रियतालाई मजबुत बनाउँदै आन्तरिक एकता बलियो बनाउन सके मात्र विदेशीले दबाब दिन नसक्ने पक्का हो। पछिल्लो समयमा देखिएको विवादलाई कूटनीतिक रूपमै समाधान गर्नुपर्ने बताउँछन् भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेशमान सिंह।
अब एउटा रियालिटी के भयो भन्दाखेरि अब नेपालमा जुन किसिमको यो ट्रान्सफर्मेसन भएको छ, यो पिस शान्ति सम्झौता भारतले सुरुदेखि एउटा त्यो सराहनीय भूमिका खेलेर अहिले अन्तिम कालमा अन्तिम समयमा यसको फल प्राप्त भएको टाइममा यो किसिमको हुनु एक अनौठो पनि हो, अनफर्चुनेट पनि हो।
दुर्भाग्यपूर्ण पनि जस्तो लाग्छ। तर अझ पनि म के भन्दछु भन्दाखेरि हामीले पनि एउटा दीर्घकालीन एउटा लक्ष्य लिएर जान आवश्यक छ। हाम्रो आन्तरिक मामला एकातिर छ, यो परराष्ट्र मामला अर्कातिर छ। परराष्ट्र मामलामा जहिले पनि हामीले उचित किसिमको कूटनीतिक पहल चाहिँ गर्नु अत्यन्त आवश्यक छ।
संविधान जारी भएको अवसरमा राजधानीको टुडीखेलमा आयोजित खुसियाली सभामा प्रमुख तीन दलका शीर्ष नेताले भारतीय भूमिकाप्रति असन्तुष्टि जनाएका थिए। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले त असल छिमेकी बन्न तयार रहेको तर कसैको इसारामा चल्ने यसम्यान बन्न नचाहेको बताएका थिए। तीन दलको सभा लगत्तै साँझ भारतले विज्ञप्ति जारी गरेपछि भारतीय कार्यको सर्वत्र निन्दा भएको हो। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
मधेसी जनता नेपाली जनता हुन्। मधेसी जनतामाथिको अपमान असह्य छ। मधेसमाथि कसैले फरक भेदभाव गर्न पाउँदैन। नयाँ संविधानले मधेसलाई धेरै दिएको छ र अझै पनि मधेसी पहिचानमाथिका खोटहरू सच्याउन काठमाडौँका नेताहरू तयार हुनैपर्छ। मधेसका उचित माग सम्बोधन हुनैपर्छ। यसका लागि वार्ता र संवाद बाहेक अर्को विकल्प छैन। तर नेपालको सीमा मिच्दै मधेसी जनतालाई उठीभास लगाउने, नेपाली भूमि डुबाउँदै मधेसी जनतालाई नै तडपाउने भारतले अहिले मधेसलाई आफ्नो वीरता ठानेर दुखिरहेको घाउमा नुनचुक छरेको छ। भारतले भोलिका दिनमा यदि नाकाबन्दी नै लगायो भने त्यसबाट उम्कने उपाय के छ? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 2045 सालमा चीनबाट हतियार ल्याउँदा भाउनिएका तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीले नेपालमा नाकाबन्दी लगाउँदा तत्कालीन पञ्चायती सरकारले जनतालाई सङ्कट नपर्ने गरी समस्या समाधान गरेको थियो। अहिले पनि सबै खाले विकल्पहरूको खोजी गरिनु आवश्यक छ। अपेक्षा गरौँ भारत त्यति तल्लो स्तरमा नओर्लिएला, तर यदि भारतीय हरकत नेपाल र नेपाली जनता विरुद्ध भइहाल्यो भने त्यसको विकल्पको खोजी गरिनु आवश्यक छ।
संविधानमा आफ्नो स्वार्थ सिद्ध नभएपछि अल्लालिएको नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक भारतले नाकाबन्दी गर्ने सम्मको चेतावनी दिएको छ। भारतको यो चेतावनीसँगै भारत सरकार नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नपाएर यो हदसम्म झर्ला भन्ने कसैले अनुमान लगाएका थिएनन्। तर भारतले आखिर आफ्नो हैसियत देखाइ छाड्यो। भारतले दिएको चेतावनीपछि मुलुकको आपूर्ति व्यवस्थामा के असर गर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण बनेको छ। अहिले अधिकांश वस्तुका लागि नेपाल भारतमा निर्भर भएकै कारण भारतले यस्तो घुर्की दिएको हो। तर भारतले यस्तो घुर्की दिइरहँदा नेपालीहरू एकजुट हुने हो भने भारतले यदि साँच्चीकै नाकाबन्दी लगाइहाल्यो भने पनि नेपाल बाँच्नै नसक्ने अवस्था भने पक्कै होइन। अहिले पनि नेपालमा करिब 5 महिनालाई पुग्ने खाद्यान्न स्टक छ। यस्तै खाद्य संस्थानसँग पनि पर्याप्त मात्रामा चामल स्टक छ भने साल ट्रेडिङ कर्पोरेसनसँग 10 महिनालाई पुग्ने नुन स्टक रहेको छ।
बजारमा चाहिँ खाद्यान्नहरू छ, 3-4 महिनाको लागि स्टक हामीसँग भएको अवस्था हो र खाद्य संस्थानसँग, सरकारी निकायसँग पनि हामीसँग खाद्यान्नको स्टक छ। साल्ट ट्रेडिङसँग 9-10 महिनालाई पुग्ने पर्याप्त नुनको हामीसँग स्टक छ। त्यस कारणले गर्दाखेरि यो आपूर्तिमा अलिकति अवरोध देखिएको छ अहिले तराई मधेसमा भएको आन्दोलनको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले आपूर्तिको अवस्थामा त्यति आत्तिनुपर्ने अवस्था छैन। तराई बन्द भए तापनि, मधेस तराई बन्द भए तापनि अहिले चाहिँ सामानहरू स्कटिङ गरेर भए पनि आइरहेको अवस्था हो र सहजै अवस्था छ।
भारतमा 100% निर्भर भएको भनेको इन्धन हो। नेपाललाई सबैभन्दा समस्या हुने र विकल्प नभएको पनि अवस्था इन्धनकै हो। भारतले मंगलबारदेखि इन्धनको आपूर्तिमा केही रोक लगाएको देखिएको थियो, तर पछि छाडेको छ। यस्तो अवस्थामा नेपालले तत्काल विकल्प खोज्न जरुरी छ। यसका लागि उत्तरी छिमेकी चीनको सीमावर्ती क्षेत्र पुग्ने सडक मार्गलाई तत्काल मर्मत समार गरी सुचारू गर्न आवश्यक छ। केही दिन समस्या सिर्जना भए पनि भारतले इन्धन रोक्दैमा नेपालीहरू भोक भोकै मर्नुपर्ने अवस्था आउँदैन, किनकि इन्धन पनि विकल्पहीन कुरा होइन। अर्को कुरा, नेपालमा दाउरा र काठको कुनै कमी नभएका कारण तथा लोडसेडिङ नभएको अवस्थामा पनि गरिने विद्युत उपभोगले पनि इन्धनको केही विकल्प हुनेछ। भारतीय नाकाबन्दी भएको अवस्थामा देशभरका उद्योग कल कारखानाहरू बन्द हुनेछन्।
त्यो अवस्थामा औद्योगिक फिडरहरू बन्द भई ग्राहस्थ उपभोगमा विद्युत शक्ति उपयोग हुनेछ। नेपालमा सबैभन्दा बढी खपत हुने डिजेल र पेट्रोल नै हो। डिजेल र पेट्रोल चीन तथा अन्य तेस्रो मुलुकबाट पनि ल्याउन सम्भव छ, जुन अहिलेसम्म प्रयोगमा आएको छैन। भारतबाट आयातित विलासिताका सामान रोके पनि तत्काल फरक पर्ने छैन। नेपालको उत्पादनले नपुगेका सामग्री भारतको सट्टा चीन या अन्य तेस्रो मुलुकबाट आयात आवश्यक पर्नेछ। भारतले अहिले सीमा बन्द अथवा नाकाबन्द गरिसकेको छैन। अपेक्षा गरौँ त्यस्तो हुने छैन, तर यदि गरिहालेमा आपूर्ति व्यवस्थालाई सन्तुलनमा ल्याउन केही दिन लाग्ला। तर त्यस्तो कुचेष्टा गरेमा नेपाललाई जति घाटा छ भारतलाई त्योभन्दा ठुलै घाटा हुनेछ। मुलुकको आपूर्ति व्यवस्थाको जिम्मा लिएको वाणिज्य विभाग नाकाबन्दीको विषयमा आफूलाई केही जानकारी नभए पनि आइपर्ने हरेक समस्याको सामना गर्न तयार रहेको बताएको छ। समस्यासँगै समाधान र विकल्प पनि आउने भन्दै विभागले घुमाउरो पाराले विकल्पबाट आपूर्ति गर्न विभाग तयार रहेको बताएको छ।
भारतमा त मुख्य कुरा इन्धनै हो। मुख्य हामीलाई अप्ठ्यारो पर्ने इन्धनको कुरा हो होइन। त्यसमा पनि खास गरी पेट्रोलियम पदार्थ, एलपी ग्यासहरू, अब धेरै कुराहरू जस्तै अब हाम्रो कलकत्ता पोर्ट भएर धेरै सामानहरू नेपाललाई चाहिने अधिकांश सामानहरू त्यहीँबाट आउने परिस्थिति छ। हरेक समस्या भयो भने समस्याले त समाधान लिएर आएकै हुन्छ नि होइन। समस्या भनेकै विकल्पको एउटा ऊ हो, समस्यासँगै विकल्प पनि आएका हुन्छन्, समाधानका विकल्प आएका हुन्छन्, त्यो उपयुक्त विकल्प निस्किहाल्छ। त्यसमा जहाँ समस्या छ त्यहाँ समाधान पनि छ।
भनेको यदि समस्या आइहाल्यो भने विकल्प खोजेर समाधान गर्न नेपाल सरकार तयार छ।
गर्नै पर्यो नि होइन। जहाँ जहाँ समस्या छ त्यसमध्येको विकल्पहरू पहिचान गरेर उपयुक्त विकल्पको खोजी त गर्नै पर्यो नि।
भारतबाट अहिले इन्धन, चामल, औषधि लगायतका थुप्रै सामग्री आयात हुँदै आएका छन्। अहिलेको कुल व्यापार घाटा मध्ये सबैभन्दा धेरै करिब करिब 80% व्यापार घाटा भारतसँग छ। गत वर्ष भारतबाट मात्र 6 खर्बभन्दा बढीको सामग्री आयात भएको थियो, जसमा नेपालले 4 खर्ब 91 अर्ब रुपियाँ घाटा बेहोरेको थियो। त्यसैले भारतले सजिलै नाकाबन्दी गर्ला र आफ्नो गिर्दो लोकप्रियता हासिल गर्ला भन्ने कुरामा धेरैले अनुमान लगाएका छैनन्। तर यदि लगाइहालेमा के नेपाल सरकार आपूर्ति व्यवस्था मिलाएर नेपालीलाई सहज जीवनयापन गराउन सक्छ त? अहिलेको मुख्य कुरा यही हो। आफ्नो स्वार्थ मिलेन भनेर एउटा छिमेकी मुलुकलाई नाकाबन्दीसम्म गर्ने धम्की दिने छिमेकी मुलुकले धम्की किन दियो भन्दा पनि यस्तो अवस्था किन आयो त्यो सोच्न जरुरी छ। जब मुलुक अर्को देशसँग धेरै रूपमा परनिर्भर हुन्छ, त्यसकारण त्यो छिमेकी मुलुकले हेप्न सुरु गर्छ। यो परिस्थिति आउनु भनेको नेपाल धेरै परनिर्भर भएका कारण हो। त्यसकारण अब अरूसँग परनिर्भर होइन, आत्मनिर्भर बनेर नेपालीको स्वाभिमान जोगाउनेतर्फ सबैजना एकजुट भएर लाग्नुपर्ने जरुरी छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर विष्णु पोखरेल, काठमाडौँ।
यदि मुलुक आत्मनिर्भर हुन्थ्यो भने न भारतले नाकाबन्दी लगाउँछु भनेर घुर्किदिन्थ्यो, न बारम्बार नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्थ्यो। मुलुकको आर्थिक विकास गर्ने समयमा नेताहरू जुङ्गाको लडाईँमा लाग्दा मुलुक झन पछि झन परनिर्भर बनेको हो। नेताहरू साना कुरामा पनि भारतको आश गर्ने र जे हुन्छ उतैबाट हुन्छ भन्ने बाटोमा लाग्दा भारतको हेपाई चुलिएको हो। अहिलेसम्म जे भयो भयो, अब देशमा संविधान पनि जारी भइसकेको छ। अबको विकल्प भनेको सबै नेपाली एक हुने र छिमेकीको हेपाई विरुद्ध डटेर सामना गर्ने र आफू आत्मनिर्भर र स्वाधीन हुने बाटोमा लाग्नु नै हो। त्यसका लागि घर झगडालाई छिटो समाधान गरी नयाँ संविधानलाई सक्रिय बनाउन आवश्यक छ। तर के संविधान कार्यान्वयन सहज होला? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। देशले नयाँ संविधान पाएको छ। देशका अधिकांश भूभागमा खुसियाली मनाइएको छ। संविधान सभाबाट संविधान घोषणा भएको भोलिपल्टै प्रमुख तीन दलले नयाँ संविधान स्वागत समारोह आयोजना समेत गरिसकेका छन्। संविधान निर्माण प्रक्रियामा कसैको हस्तक्षेपलाई स्वीकार गर्न नसकिने भन्दै दलहरूले देशभित्र भइरहेको आन्दोलन सहमतिमा आउने छाँट नदेखेपछि पछिल्ला दिन फटाफट निर्णय गर्दै अगाडि बढे। दलहरूको यही अघि बढाइलाई देख्न नचाहेको छिमेकी भारतले संविधान जारी भएपछि हस्तक्षेपकारी दबाव बढाएको छ। यस्तो अवस्थामा संविधान कार्यान्वयनको चुनौती गम्भीर बनेको छ।
संविधान प्रारम्भ भइसकेको अवस्थामा यसको कार्यान्वयन मुख्य चुनौती बनेको छ। देशको एउटा भाग अशान्त छ, अशान्त बनाइएको छ। दक्षिणको छिमेकी भारत संविधान जारी गरे लगत्तै मधेसको समस्या समाधान गर्न दलहरूलाई दबाब दिइरहेको छ। भारतले आफूले भनेको नमान्ने नेपालमा आर्थिक नाकाबन्दी लगाउने सम्मको गैर कूटनीतिक चेतावनी दिइसकेको छ। यस्तो अवस्थामा नेपालको आन्तरिक राजनीतिलाई दलहरू आफैले सल्टाउन आवश्यक छ। संविधान जारी गर्ने समयमा आएको भारतीय दबावलाई खुलेरै प्रतिवाद गरेका दलहरू कार्यान्वयनमा जाँदा त्यसलाई पुरै व्यवस्था गर्न सक्ने अवस्थामा भने छैनन्। अब कार्यान्वयनमा लैजानका लागि थरुहट मधेसको समस्या जुनसुकै हालतमा सम्बोधन गर्नुपर्ने बताउँछन् राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल।
प्रधानमन्त्री मोदीले पहिलो भाषणमा पहिलोपल्ट पोहोर अगस्तमा यहाँ आएको बेलामा चाहिँ सबै पहाड मधेस भनेर भन्दाखेरि एउटा कुरा भयो, सबैलाई मिलाएर लाने पहाड मधेस भनेर जोडाएको थियो। त्यसमा मधेसका मान्छेहरूले चाहिँ ए हामीलाई हाम्रो एड्रेस गरेन मधेस पहाड भन्दाखेरि पहिले जस्तै तल र माथि जोडेर पो हुने भयो कि अञ्चल जस्तै भन्ने खालको गरेर अलिकति प्रतिक्रिया भयो। त्यसलाई सपार्नलाई उनले चाहिँ मधेसको मुद्दालाई, मधेसको असन्तोषलाई शान्त पार्नलाई उनले दोस्रो पल्ट आउँदा सार्क शिखर सम्मेलनमा आउँदाखेरि वीर हस्पिटलको ट्रमा सेन्टरमा बोल्दाखेरि उनले चाहिँ अब यो मुद्दालाई चाहिँ मधेसीहरूलाई पनि अलिकति सन्तुष्ट पार्ने हिसाबले चाहिँ होइन सबैलाई समावेशीकरण गरेर लानुपर्छ, मिलाएर लानुपर्छ, जस्तो यो नभए संविधान राम्रो हुँदैन, देशलाई नै राम्रो हुँदैन, यसरी चाहिँ यो असन्तोषको बिउ रोपिन्छ भन्ने खालको मध्ये दिएको। प्रधानमन्त्री लेभलबाटै बारम्बार भन्दै आएको, यहाँका नेता जाँदा भेट्दा पनि त्यही दोहोऱ्याएको। त्यत्रो हामीले भन्दा भन्दै पनि यति मधेसको कुरालाई चाहिँ तपाईँहरूले चाहिँ सन्तोष गर्न सक्नु भएन।
दलहरूले मंगलबारबाटै सहमतिका लागि प्रयास त सुरु गरेका छन्, तर परिस्थिति झन जटिल बन्दैछ। प्रधानमन्त्री स्वयंले गेट क्रस गर्दै तराई मधेस लोकतान्त्रिक पार्टी अध्यक्ष महन्त ठाकुरलाई भेट गर्न तमलोपा कार्यालय पुगेका छन् पहिलो पटक। बुधबार संयुक्त राष्ट्रसङ्घको 70औं महासभामा जानुअघि प्रधानमन्त्रीले केही सकारात्मक प्रगति होस् भन्ने चाहेका छन्, जुन प्रयास आवश्यक पनि छ। देशको अवस्थालाई योजनाबद्ध रूपमा बिगार्न प्रयत्न भएको छ। यस्तो अवस्थामा परिस्थितिले सहजै अवतरण गर्ला त भन्ने प्रश्न अहम बनेको छ। विश्लेषक बराल भन्छन्, छिमेकीले राखेका चासोलाई सम्बोधन गर्दै आफ्नो घरको द्वन्द्व समाधानमा नेताहरू गम्भीर हुनुपर्छ।
सबभन्दा ठुलो अहिले तात्कालिक समस्या भनेको चाहिँ मधेसको समस्यालाई चाँडोभन्दा चाँडो 2-4 दिनभित्रै एउटा चाहिँ यसलाई मतलब एउटा पुर्याउने निष्कर्षमा पुर्याइदिने र भारतलाई पनि आश्वस्त पार्ने होइन, हामीले यो गर्दैछौँ भनेर अलिकति अब खालि हुन्छ हामी मिलाइन्छौँ मिलाइन्छौँ भन्ने, उसले पनि मिलाउँछन् होला भनेर भन्दा भन्दै मिलाउनु चाहिँ के पनि नमिलाएको देखिन्छ नि। हुन त अब उसले के मिलाउनु भने हो, अब उसले भने होला भित्र कहाँसम्म कति हो, तर बाहिरबाट हेर्दाखेरि त त्यो भारतभन्दा पनि ठुलो कुरा मेरो लागि चाहिँ यहीँभित्र हाम्रै घर चाहिँ अलि अस्तव्यस्त भएको हुनाले त्यसलाई मिलाउनु पऱ्यो पहिला।
लामो समय सहमतीय राजनीतिको नारा लगाएका दलले मधेसका विषयलाई समयमा सोच्नुपर्ने तर्क बरालको छ। 90% भन्दा बढी जनमतले जारी गरेको भन्दै विरोधमा रहेका दलकै कारण संविधानको प्रक्रिया रोक्न नसकिने प्रमुख नेताहरूले खुलेरै अभिव्यक्ति दिएका थिए। अब संविधान निर्माण कार्य सम्पन्न भएको छ। अबका दिनमा असन्तुष्ट पक्षलाई वार्ता र संवादबाटै सहमतिमा ल्याउन शीर्ष नेताहरूको शीर्ष पहल आवश्यक छ।
बाहिरिएका तराई मधेस लगायतका थारू समुदाय जनजाति आन्दोलनरत पक्षका असन्तोष एवं सरोकारहरूलाई पनि सहमति, सहकार्य, एकता र मेलमिलापको मान्यताको जगमा उभिएर शान्तिपूर्ण वार्ता र संवादबाट सम्बोधन हुन सक्ने पर्याप्त सम्भावना विद्यमान रहेकोले यसका लागि आफूले सदैव पहल र प्रयत्न गर्ने।
यस्तो बेलामा भावनामा नबग्न म सबैमा आग्रह गर्न चाहन्छु, चाहे मधेसका तराईका सवाल हुन् अथवा विभिन्न समुदायका थारू वा अन्य समुदायका सवालहरू हुन्, तत्सम्बन्धमा म भन्न चाहन्छु, यदि कुनै समस्या छन् भने विभिन्न आयोगहरू हामीले गठन गरेका छौँ र ती आयोगको व्यवस्था मार्फत हामी भोलि ती जायज कुराहरूलाई सम्बोधन गर्न सक्छौँ।
हामी नेपालीहरूको एकताले मात्रै यसलाई कार्यान्वयन गर्न सकिन्छ, किनकि यो नेपाल राष्ट्रको, नेपाली जनताको स्वाभिमानको, आत्मसम्मानको विजयको रूपमा रहेको छ। यसलाई जोगाउने र कार्यान्वयन गर्ने जिम्मेदारी पनि हामी सबै नेपालीहरूको, सबै राजनीतिक शक्तिहरूको, नेपाल राज्यभित्रका सबै सकारात्मक शक्तिको योगदान त्यत्तिकै आवश्यक छ।
संविधान निर्माणको कार्य सम्पन्नपछि देश विकास निर्माणमा प्रवेश गर्ने धेरैको आशा छ। तर भोलिपल्टदेखि नै देशको एउटा भागमा उग्र रूपमा अगाडि बढेको आन्दोलनले समस्या झनपछि झन बल्झिन थालेको छ या बल्झाउन थालिएको छ। नेपालको हरेक महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा कुनै न कुनै रूपमा भारतीय पक्षको चासो रहने गरेको छ। संविधान निर्माणको अन्तिम समयसम्म पनि मधेसलाई समेट्न चर्को दबाब दिएको थियो। प्रमुख दलकै सभासदहरू र केही शीर्ष नेताले पनि संविधान जारी गर्नु अगाडि मधेसको समस्या समाधान गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। संविधान निर्माणको प्रक्रिया अगाडि बढिरहेका बेला ती आवाजले स्थान पाएनन्। आन्दोलनकारी वार्ताप्रति अनिच्छुक बने। संविधानमा हस्ताक्षर गर्ने सन्तुष्ट नहुने अवस्थामा बाहिर रहेकाले सहजै यसको कार्यान्वयनमा जान नदिने निश्चितै छ। केही हतारो गरिएकाले कार्यान्वयनमा समस्या भने हुन सक्ने बताउँछन् अर्का राजनीतिक विश्लेषक विपिन अधिकारी।
कार्यान्वयन चुनौतीपूर्ण छ। चुनौती किनभने हामी जुन हाम्रो जस्तो किसिमको व्यवस्थापन क्षमता छ त्यो चाहिँ संविधान निर्माण गर्दाखेरि हामीले देख्यौँ कि एउटा संविधानका लागि 8 वर्ष खर्च भयो, बल्ल संविधान आयो। यसरी काम गरिनु हुँदैन। अब कम्तीमा पनि व्यवस्थापन पक्षलाई सुधार गर्नु पर्यो। त्यो भनेको नेतृत्वका बारेमा चाहिँ एउटा नेतृत्वको क्षमता चाहियो। अनि दोस्रो के भने उसले अब सघन रूपमा कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
संविधानका विषयलाई लिएर बाहिर भएका विरोधका सबै माग जायज नै हुन् त भन्ने टिप्पणी पनि हुने गरेका छन्। वार्ताका लागि शर्त राखिनु गलत भएको बुझ्नेहरू पनि छन्। सङ्घीयता, समानुपातिक, समावेशिता लगायतका विषय सम्बोधन भएकाले मधेसका मुद्दा मात्र समेटिएको छैन भन्नु गलत भएको बताउँछन् विश्लेषक अधिकारी।
सबैभन्दा ठुलो एजेन्डा एउटा मधेस प्रदेशको थियो जुन कायम गरिएको छ। त्योभन्दा पनि ठुलो एजेन्डा समावेशीकरणको थियो, समानुपातिकताको थियो, त्यो पनि कायम गरिएको छ। सङ्घीयता एउटा ठुलो विषय थियो हैन, यत्रो विवाद थियो, देशमा विभाजन थियो, अन्तत एउटा मूलधारमा ल्याएर एउटा सङ्घीयताको प्रारूप आएको छ। अब सीमाङ्कनको कुरो भनेको त यो मोटामोटी रूपमा दुवै पक्ष चारै पक्ष मिलेर गर्ने हो। तपाईँ एकताको आन्दोलनको भरमा सीमाङ्कन गर्न सक्नुहुन्छ र भोलि अर्कोले आन्दोलन गर्छ, पर्सि अर्कोले गर्छ। कुरा के हो भने सबैसँग बस्ने एउटा होलिस्टिक समाधान खोज्ने। मधेस भनेको एउटा के हो भने पहिचानको बिन्दु जुन खोजिरहेको छ त्यो बिन्दुलाई ग्यारेन्टी गरिदिनु पर्यो।
संविधान सभाबाट संविधान बनाउन धेरै जोखिम मोल्दै अगाडि बढेका प्रमुख दललाई अहिले मधेसमा उठेको मुद्दा सम्बोधन गर्नु अर्को चुनौती थपिएको छ। मधेसमा उठेका जायज मागलाई वार्ता र संवाद मार्फत व्यवस्थापन गर्दै देशलाई पुनः द्वन्द्वमा जानबाट रोक्नुपर्छ। देशभित्रको असन्तोषलाई समाधान गर्न सक्ने हो भने त्यति बेला मात्रै कोही विदेशीले हेप्न सक्ने छैनन्। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
हामी दाबीका साथ भन्छौँ, नेपालको संविधान भारतीय संविधानभन्दा कैयौँ गुणा प्रगतिशील छ। भारतका 60% जनताले पत्याएको संविधानभन्दा नेपालका 90% जनताले समर्थन गरेको संविधान प्रगतिशील छ। हो, यो संविधानले धेरै नै खोट बोकेको छ। देशमा विभेदमा पारिएका जनताको आवाजलाई संविधानले अझै पनि समेट्न सकेको छैन। पक्कै पनि ती जनताको आवाज संविधानमा मुखरित हुनैपर्छ। तर त्यसका लागि आम नेपालभित्रकै राजनीतिक दलहरूबीच सहमति हुनुपर्छ, न कि पराईको धम्की र दबाब। हामी हाम्रा नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, यदि राष्ट्रिय स्वाभिमानलाई बन्धकी राख्दैनौ भने, यदि आत्मसम्मानलाई चोट पुर्याउँदैनौ भने, आफै मिल, आफै भित्र मिल, आफ्नो आन्तरिक एकतालाई मजबुत बनाऊ, जनतालाई अधिकार सम्पन्न बनाऊ। तिमीलाई कुनै पनि पराईले हेप्न सक्ने छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group,
ST Carpets.